गाइस नमस्ते, तपाईलाई मेरो ब्लगमा स्वागत गर्दछु अघि। अनि म चाहिँ अहिले घरि चाहिँ है यसो हामी चाहिँ चारोहरू लगाएर आएर चाहिँ म चाहिँ त्यहाँ सुँगुरको दाना पनि टेकाइरहेको छु है। अनि यहाँ सधैँ अहिले त अलिक शीतल भयो, दिउँसो त घामले गर्दा हटहाउसमा अलिकति गरम बेसी हुन्छ नि त है। अनि त्यही कारणले अहिले चाहिँ यतिखेर चाहिँ शीतल भयो। अनि म चाहिँ यहाँनिर हटहाउसमा हेर्नुहोस् न, यो जेरेनियमलाई प्रायैले सोध्नुहुँदै थियो है, किरा लागिरहेको छ भनेर मलाई कमेन्टमा पनि सोधिराख्नु भएको थियो। अनि किरालाई चाहिँ के गर्नुपर्ने भन्दै थियो है। म यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ यसरी केलाउँदैछु। म चाहिँ होइन, हामी सबै आमा हामी चाहिँ यसरी नै सफा गर्छ अघि। हेर्नुहोस् है, तपाईँलाई म देखाइदिन्छु ल। म चाहिँ अहिले बेलुका चाहिँ अलिक शीतल हुन्छ नि त हो, त्यसै कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ जेरेनियमलाई यस्तो भएको चाहिँ सबै यो किराहरू पनि मार्दै हो। तपाईँलाई पनि देखाइदिनु मन लाग्यो। अनि यहाँनिर अहिले शीतल पनि छ, पत्ताहरू सुकेको टिप्दै किरा लागेकोहरू निकाल्दै हो। अन्त यो काम गर्दै थिएँ। बिहान र बेलुका अलिक शीतल हुन्छ नि त, काम गर्नु मजा आउँछ क्या। अन्तखेरि तपाईँहरूलाई पनि अलिकति जनाइदिनु मन लाग्यो है। अनि यस्तो भएकोहरू पनि गाइस तपाईँले निकालिदिनुहोस् ल, यस्तो किराहरू क्या यो भएकोहरू पनि सबै तपाईँले निकालिदिनुहोस्। यस्तो निकाल्यो भने चाहिँ राम्रो हुन्छ हो। यो फुललाई पनि तपाईँले निकालिदिँदा हुन्छ, यसमा पनि किरा बसिरहेछ है, निकालिदिँदाखेरि हुन्छ। यहाँभित्र किरा बसिरहेछ, देख्नुभयो किरा। यो चाहिँ तपाईँले निकालिदिएकै राम्रो हो। यस्तो निकालिदिनु भयो भने चाहिँ अरू ठाउँमा फिन्चिँदैन हो। हामी चाहिँ दबाईभन्दा पनि प्रायः यसरी नै सफा गर्ने गर्छ। त्यसै कारण मैले तपाईँहरूले प्रायःले मलाई कमेन्टमा दबाई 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 भनेर सोध्नुहुँदै थियो है। दबाई चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ अब लगाएको छुइनँ है। अब भोलिपछि फगी लाग्दाखेरि चाहिँ हामीले त्यो बेबी स्ट्यान्डहरू लगाउँछ। अनि यतिखेर त अब सकिहाल्छ नि त हाम्रो, अब यही त हो होइन काम, यही फुलकै नै हो बिहान बेलुका। अनि त्यसै कारणले गर्दा हामी यसलाई यसरी नै केलाएर किराहरू मारेर पत्ता टिकटिक लागेको पनि सबै निकालिदिन्छ हो। अनि यसरी सफा गर्दै हावा पनि लाग्छ नि त यस्तो गरिदिएको छ भने चाहिँ। यो तपाईँहरूले पत्ता पहेँलोको पनि सोध्नुहुन्छ है, यसलाई पनि तपाईँहरूले जति सक्दो चाहिँ निकालिदिएकै राम्रो। यसरी राखिदियो भने चाहिँ राम्रो हुन्छ हो। तपाईँहरूलाई एउटा जानकारी, तपाईँहरू सबैजनाले स्किप नगरी मेरो भिडियो हेरिदिनुहोस् हो। अहिलेसम्म हामीले यसरी नै गर्छ। तपाईँहरूलाई पहिलाको भिडियोहरूमा पनि मैले देखाइदिएकै छु हो, तपाईँहरूलाई कतिलाई त थाहै छ। अनि जो जसलाई चाहिँ याद छैन है जेरेनियमको यस्तो गर्नुपर्छ भनेर, तपाईँहरूले चाहिँ तपाईँहरूकोमा पनि यस्तो पहेँलो हुँदै होला हो। किरा त अब अहिले त हावामा नै यो फर्स्ट पानीमा पर्दाखेरि नै यस्तो भइहाल्छ नि त जेरेनियमको चाहिँ कि। तपाईँहरूले पनि यसरी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। किरा त अब पुरै हेर्नुपर्छ नि हौ, बिहान बेलुका हाट गएको छैन भने त हामी त एकदमै बेसी किरा चाहिँ पुरै निकालेर नै खतम गरिदिन्छ। अहिले त सुरुवात मात्रै हो कि सकिहाल्छ। गाइज हेर्नुहोस् है, तपाईँहरूको त अझै राम्रो, तपाईँहरूले एकदम मजाले तपाईँहरूको फुलहरूलाई स्याहार्नु सक्छ नि। हाम्रो त हेर्नुहोस् त यत्रो बेसी बेसी छ है, देख्नुभयो। यहाँको चाहिँ मैले गर्नु मन लागेर यसरी सफा गर्दै हो, पत्ता किराहरू सबै छान्दै यसरी सफा गरिरहनुपर्छ है। अनि तपाईँहरूलाई पनि यो जानकारी दिन मन लाग्यो है, जेरेनियम तपाईँहरूले मेरोबाट कति लानु भएको छ, अनि तपाईँहरूले किराको लागि के गर्नुपर्छ भनेर सोध्नु हुँदै थियो नि त। अनि मलाई चाहिँ अहिले आफै यहाँ यसरी केलाउँदै थिएँ, अन्त होइन मेरो भ्युवर्सहरूलाई पनि देखाइदिन्छु भनेर चाहिँ मलाई यो भिडियो गर्नु मन लाग्यो हो। अनि यसरी अहिले आमा चाहिँ माथि जानुभएको छ, आमा पनि नभए यही कामै गर्नुहुँदै थियो हो। यसरी सबै यस्तो अब स्प्रे गरेर पनि पत्तातिर भएको त मर्छ हो, तर यो फुलभित्रतिर बसेको त मर्दैन नि त। अनि त्यसको लागि त निकाल्नै पर्छ। यहाँ हेर्नुहोस् त, यस्तो फुलमा बसेको हुन्छ नि, देख्नुभयो यहाँ बसिरहेछ हो। अब यसलाई त अन्त स्प्रेले पनि भित्र कोपिलाहरू भित्रमा बसेको त देख्दैन नि त। अनि त्यसको लागि चाहिँ त्यसले नै फेरि थुप्रो बनाउँछ हो। अनि हामी चाहिँ यसरी नै निकालिदिन्छ, देख्नुभयो। यतिखेर चाहिँ काम गर्नु मजा आउँछ, शीतल हुन्छ नि त हो, सबै फुलहरू केलाउनु, किराहरू छान्दै। तपाईँलाई पनि जानकारी दिनु मन लाग्यो।
तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूकोमा भएको फुलहरूलाई पनि अब किरालाई चाहिँ उपाय चाहिँ यही हो, हामी चाहिँ यसरी टिपेर नै मारिदिने गर्छु। हामी चाहिँ बिहान र बेलुका चाहिँ सबैजना नै फुलमा चाहिँ आएर सफा गर्छ नि त हो। अनि दिउँसो चाहिँ हटहाउसमा एकदमै प्लास्टिक तातिएको हुन्छ कि, त्यो कारणले गर्दा अलिकति बेसी गरम धुप धुप हुन्छ नि त हो, काम गर्नु साह्रो पर्छ कि। अनि अब यतिखेर बेलुका त शीतल हुन्छ नि त हो गाइस। अन्त ल यति म गरिहाल्छु, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोस् ल। गाइस अहिले घरि चाहिँ है म चाहिँ यहाँनिर त्यही अब अघि तपाईँलाई भनिहालेँ, यहाँ जेरेनियमको साफसफाइ गर्दै थिएँ।
हजुर
र यहाँनिर चाहिँ हाम्रोमा चाहिँ है अङ्कलहरू स्मेन रोडदेखिको उहाँहरू चाहिँ यसरी तल गाईगोठहरू भिजिट गर्दै आउनुभएको रहेछ घुम्दै है। अनि यहाँनिर चाहिँ अङ्कलहरू हुनुहुन्छ। नमस्ते अङ्कल, तपाईँहरूलाई पनि लिप्ल्याङ नर्सरीमा एकदम भ्लगमा स्वागत गर्दछु।
नमस्ते नमस्ते। हजुर,
अनि अङ्कलहरू तल घुम्दै आउनुभएको होला हौ अङ्कल?
तलबाट घुम्दै आएको कि?
ए
ए, त्यो माछा कुवा चाहिँ हेर्नु पाइएन, ताला लगाएको रहेछ हो।
गाईहरू हेऱ्यो,
ए हजुर हजुर,
गाई बाख्रा चाहिँ हेरौँ राम्रोसँग राखेको
बाख्राहरू राम्रो रहेछ,
ए
रहेछ।
एकदम राम्रोसँगले राखेको रहेछ, एकदम सफा सुग्घर, एकदम राम्रो।
ए हजुर
अन्त यो नर्सरी पनि एकदम मन पऱ्यो हामीलाई।
हजुर, thank you.
यो
ल अङ्कलहरू यहाँनिर फुलहरू हेर्दै घुम्दै आउनुभएछ। त्यो चाहिँ डबल कार्नेसन हो, कार्नेसन भन्छ यसलाई चाहिँ।
कार्निसन है, डबल कार्निसन।
हजुर हजुर, यसलाई चाहिँ हामीले त्यही म त 100हरू गरेर दिँदैछु।
यसको चाहिँ के छ हौ दाम? कति 100
हजुर, 100 गरेर दिँदैछु।
सस्तो नि हो अन्त,
है?
हजुर
एकदम कम्ती नि। लानुहुन्छ भने लानुहोस् है, एउटा गाडी बोकिहाल्छ।
होइन, लान्छु लान्छु। यो चाहिँ यो छैन मेरोमा कि, यो दुइटा रहेछ हो।
अङ्कल तपाईँहरू उता उसबाटै आउनुभएको डाँडा के भन्छ त्यो दुर्पिन तल छ नि, स्मेन रोड त्यही साइडपट्टि है?
होइन, इस्मेन रोड, म त्यो प्यारामाउन्ट स्कुल छ नि,
कुछ नियरेस्ट
ए हजुर हजुर, ए हजुर हजुर, ए
त्यहीँ नजिकै हो। प्यारामाउन्ट स्कुलै भन्दा पनि हुन्छ, त्यसको उतापट्टि छ।
Paramount school.
ल।
ए हुन्छ, thank you uncle. Guys हेर्नुहोस् है, मैले चाहिँ अब यहाँनिर चाहिँ सफा गरिसकेँ हो। यहाँ तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ मैले यसरी सबै कोपिला सुकेको पत्ता सबै सफा गरिसकेँ। अब यहाँनिर छ हो, यो पनि म गर्नेछु। र तपाईँहरूकोमा भएको पनि तपाईँहरूले मदर प्लान्टहरू यसरी नै केयर गरेर सुकेको पत्ता, किरा लागेको, कोपिलामा किरा बसेकोहरू सबै तपाईँहरूले यतिखेर निकालिदिनु भयो भनेदेखि चाहिँ किरा बेसी लाग्नुदेखि अलिक जोगिन्छ है। अनि सबभन्दा पहिलो हाम्रो अब दबाई भनौँ है, हामीले चलाउने चाहिँ यही हो। अब हातले टिपेरै मार्छु पहिला चाहिँ, तपाईँहरूलाई पनि थाहै छ कतिजनालाई। अनि अलिक बादमा मात्रै हामीले यो फङ्गिसाइडको यो बर्खामा जुन फगी लाग्छ त्यसको चाहिँ हामी दबाईहरू बेबिस्टनहरू लाउँछ है, त्योहरू पनि तपाईँहरूलाई देखाइदिनेछु। र मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, अहिले घरि चाहिँ म यहाँ हटहाउसमै आइरहेको छु हो, अनि कामहरू गरिरहेको छु। यो सुकेको पत्ताहरू त्यही किराहरू टिप्दैछु, बिहान हाम्रो यही काम हुन्छ नि त हो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यो छोटो भिडियो तपाईँहरूको माझमा तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्। ल बाई बाई।